जय मसीह साथै नमस्ते। हजुरहरूको माझमा आज मेरो युट्युब च्यानलबाट आज एउटा यस्तो व्यक्तित्वलाई जो 10 वर्ष उहाँले इसाईमा एउटा सेवकाई गर्नुभयो अनि येशू प्रभुको सुसमाचार उहाँले सुनाउनु भएको छ है। उहाँ यस्तो व्यक्तित्वलाई आज मेरो च्यानलमा मैले अनि मेरो निम्तोलाई उहाँले स्वीकारिकन आज तपाईँ समक्ष आउँदै हुनुहुन्छ। उहाँलाई यस च्यानलमा स्वागत गर्दछु। जय मसीह पास्टरज्यू।
जय मसीह।
हजुरलाई मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अनि सर्वप्रथम हाम्रो पास्टरज्यूले छोटो परिचय दिन सक्नुहुन्छ?
सबैलाई जय मसीह। मेरो नाम पास्टर सिलास सुप। हाल म अहिले काठमाडौँमा हाउस चर्चहरू चलाइरहेको छु अनि विशेष गरी कसरी प्रेरितहरूले चाहिँ चर्चहरूलाई मल्टिप्लाई गरेका थिए अनि त्यसको साथसाथै मेरो परिवारमा हामी सबैजना चारजना छौँ, एउटा छोरी, एउटा छोरा अनि श्रीमती।
धन्यवाद छ। अनि हजुर अहिले केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म हाल कसरी चाहिँ सुसमाचारलाई हामीहरूले द्रुत गतिमा विभिन्न ठाउँहरूमा एउटा साधारण मानिस पनि कसरी प्रभुको साक्षी बन्न सक्छ र कसरी उसले चाहिँ प्रभुको सुसमाचारलाई आफ्नो घर घरैदेखि पनि सुरु गर्न सक्छ भन्ने कुराहरूको सेवकाईमा छु। र साथसाथै म हाम्रो विदेशीहरूलाई नेपाली र संस्कृतिको बारेमा पनि म सिकाउने गर्दछु।
हजुरले यो क्रिस्चियन होइन इसाई भएको कसरी तपाईँले प्रभुलाई पाउनुभयो अथवा परमेश्वरलाई कसरी चिन्नुभयो, यस विषयमा छोटै केही भनिदिनुहुन्छ कि?
मेरो गवाही भन्नुपर्दा म चाहिँ क्रिस्चियन घरमा नै जन्मेँ। मेरो बुवा आमा म सानै हुँदै गर्दा उहाँहरू चाहिँ म जन्मिँदै गर्दा पनि उहाँहरू पहिले नै क्रिस्चियन हुनुहुन्थ्यो। छोटकरीमा भन्दै गर्दा हाम्रो बुवा र मम्मी त्यही बिना सन्तान रहित हुँदै गर्दा त्यसपछि उहाँहरूले सबै उपायहरू अप्नाइसकेपछि उहाँहरू सबै प्रकारको मठ मन्दिर विश्वास र पूजा अनि आराधना गर्दै गर्दा कहीँ पनि नभइसकेपछि उहाँहरू त्यो अन्तिम क्षणमा चाहिँ चर्चतिर जानुभयो। अनि त्यो समयमा अहिलेको जस्तो सबै ठाउँहरूमा क्रिस्चियनहरू जसरी छन् त्यस्तो थिएनन्, सतावट थियो। तर उहाँहरूले त्यो निर्णय गर्दै गर्दा त्यो चर्चमा जाँदै गर्दा अनि हाम्रो मम्मीलाई प्रार्थना गर्दै गर्दा उहाँको पेटलाई दाबेको एउटा चुडेल त्यहाँबाट छुटिसकेपछि अनि हामीहरू सन्तानहरू जन्मिन सक्यौँ उहाँहरूको जीवनमा। धन्यवाद।
यो बुवाको कुरा निकाल्नु भयो होइन, बुवा लगभग कति वर्षको कुरा, यही टिकामै उहाँले ग्रहण गर्नुभयो या त्यहाँ यहाँ आउनुभन्दा अगाडि नै कसरी बुवाले अलिकता येशू प्रभुको बारेमा जान्नुभयो त?
उहाँहरूले त्यतिखेरको समयमा हेर्दै गर्दा उहाँकै आफ्नै आफन्त पनि एउटै मात्र परिवार चाहिँ उहाँको पहाड सल्यानमा हुँदै गर्दा विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले पनि पहिलेदेखि नै है भाइ कान्छा भनेर हाम्रो बुवालाई भन्ने, विश्वासको बारेमा बताउने गर्नुहुन्थ्यो भनेर बुवाले भन्नुहुन्थ्यो। अनि पछिल्लो समयमा जब उहाँकै जीवनमा कठिनाइहरू आउँदै गर्दा त्यसपछि उहाँले चाहिँ यसरी चाहिँ येशू ख्रीष्टलाई पाउनुभयो। तर मेरो जीवनमा फेरि तपाईँले अगाडिको एउटा प्रश्नको मैले अझै राम्रोसँग उत्तर पुर्याएको छैन जस्तो लाग्यो कि म कसरी आएँ त प्रभुमा भन्ने कुरा चाहिँ धेरै क्रिस्चियनहरू चाहिँ धेरै मैले देखेको छु। पहिलो क्रिस्चियनहरू जस्तै कोही पनि घरबाट पहिलो मानिस चाहिँ येशू ख्रीष्टमा आएको छ भने मैले धेरैको गवाही देख्दै गर्दा उहाँहरूको जीवनमा चाहिँ विभिन्न प्रकारको आश्चर्य कर्म भएको हुन्छ। कोही चाहिँ रोगबाट निको भएको, भूतात्माबाट छुटकारा पाएको, अनि उनीहरूको जीवनमा भएका अशान्तिहरूबाट उनीहरूलाई चाहिँ उद्धार र मुक्ति मिलेको। तर मेरो जीवनको चाहिँ दौडाइ फरक थियो। म चाहिँ क्रिस्चियन घरमै जन्मेको थिएँ र मेरो घरमा चाहिँ क्रिस्चियन विश्वास, संस्कृति र बुझाइ थियो भने बाहिर गइसकेपछि मेरो छिमेकी, मेरो विद्यार्थी साथीहरू, म जहाँ कहीँ जान्छु म सधैँ अनि हिन्दू समाज र हिन्दू संस्कृतिसँग नै सामना गर्ने मैले गर्दथेँ।
अनि यो दुईटै विश्वास धारामा म जिउँदै गर्दा मसँग पहिल्यैदेखि नै सुरुमै यो प्रश्न सधैँ खेल्न लाग्यो कि के चाहिँ सत्य हो त है, कुन विश्वास चाहिँ वास्तवमा साँचो हो भन्ने कुराको प्रश्न ममा चाहिँ यही दुई जीवन जिउँदै गर्दा नै मसँग सधैँ एउटा चुनौतीको रूपमा रह्यो। र त्यो खोजले गर्दै गर्दा म त्यसपछि चाहिँ अनि आफ्नो त्यो प्रश्नहरू सोध्दै गर्दा पछि चाहिँ मैले जब बाइबल स्कुल गएँ पढ्ने क्रममा अनि मैले पछि यसको जवाफहरू पाउन सकेँ। म अनि आउने कुराहरूमा बताउन सकेँ।
ल, तपाईँको कुरा मैले अलिकति एकछिन काटेँ। यो छ नि, जस्तै अहिलेको टिनेजरहरू अवस्थामा होइन, विशेष गरी इसाईहरू प्रायः बुढापाकाले नै पहिला गरिन्थ्यो। टिनेजरहरूले यो अवस्थामा चाहिँ संसारीतिर मान्छे लागिन्थ्यो होइन, संसारीतिर रुमेलिन्थ्यो। तर तपाईँले यति कलिलो उमेरमै कसरी तपाईँ बाइबल कलेज जाने बाटोहरू खुल्यो त? यो के सहज थियो या अलिक कठिनाइ थियो, यसो भनिदिनुहोस् न।
पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, म बाइबल स्कुल पढ्न जाने क्रम चाहिँ मेरो एउटा आफ्नो स्वार्थको लागि थियो। वास्तवमा त्यहाँनिर चाहिँ मेरो गवाही छ है। म बाइबल स्कुलमा आफ्नो इङ्ग्लिस कमजोर भएको हुनाले जब मलाई पढेर चाहिँ आफ्नो जीवन र केरियर बनाउन सकिन्छ भन्ने मेरो आँखा खुल्यो, त्यो समयमा आउँदै गर्दा त्योभन्दा अगाडि चाहिँ म एकदमै फुटबलको प्यासनेट खेलाडी थिएँ। मैले फुटबल खेल्दै गर्दा बेस्ट प्लेयर अवार्ड पनि जितेँ। अनि तर नेपालमा त्यसको कुनै पनि भविष्य थिएन। त्यसपछि म बाइबल स्कुलमा चाहिँ अब म पढाइ बनाउँदै गर्दा मेरो सब पढाइलाई मैले रिकभर गर्न सकेँ, तर मेरो इङ्ग्लिस चाहिँ राम्रो भएन है। 10 क्लास पास भइसकेपछि मेरो इङ्ग्लिस एकदमै म फेल हुने, मेरो बेस पनि थिएन। अब मलाई लाग्यो मेरो सबै पढाइको बाधक चाहिँ अब यो इङ्ग्लिस छ, त्यसैले म गएर अब के गर्छु, इङ्ग्लिसलाई मैले खान्छु। अनि यो क्रममा चाहिँ जब म बाइबल स्कुलमा म प्रवेश गर्न आफ्नो स्वार्थको लागि गएको थिएँ। जब म बाइबल स्कुलमा गएर इङ्ग्लिस पढ्न सुरु गरेँ, त्यो इङ्ग्लिस भाषाको बुझाइले चाहिँ मलाई त्यसपछि नयाँ अर्को ढोका खोलिदियो कि संसारका विभिन्न मानिसहरूले दिएका किताबको उल्थाहरू, उनीहरूले बाइबलको बुझाइहरू, वचनहरू मैले बाहिरको मानिसहरूको बारेबाट पनि सुन्न सकेँ। जस्तै C.S. Lewis, Rabi Zakaria, यिनीहरू चाहिँ बाइबलका ती व्यक्तित्व, बाइबलको बुझाइलाई व्याख्या गर्ने ती व्यक्तित्व हुन् जसले चाहिँ विश्वासको डिफेन्ड गर्छन्, कारण र होइन खास बाइबलले सार के हो भनेर उहाँहरूले चाहिँ एउटा डिफेन्ड गर्ने उत्तर दिने भएको हुनाले उहाँहरूलाई सुन्दै गर्दा त्यसपछि चाहिँ म बिस्तारै बाइबलको गम्भीर विश्वास र त्यसको प्रतिबद्धतामा म अगाडि हिँड्न सुरु गरेँ।
तपाईँले यो एउटा कुरा काटेँ होइन, यो बाइबल जस्तै तपाईँ बाइबल कलेज जानुभन्दा अगाडि जस्तै बाइबलको बारेमा तपाईँलाई केही जानकारी थियो या त्यहाँ गइसकेपछि बाइबलभित्र अनि तपाईँले गएर पछि सत्यता बुझ्नुभयो कि?
हो, त्यही नै हो। बाइबलका कति कुराहरू जो चाहिँ मेरो बुवा पनि आफै उहाँ 5 क्लाससम्म पढेको व्यक्ति हुनुहुन्थ्यो। मैले सोध्ने प्रश्नहरूको जवाफ अनि मैले आफ्नै स्थानीय मण्डलीका पास्टर अगुवा र हामीहरूको बुवाहरूको पुस्तासँग मैले कहिल्यै पनि पाउन सक्थेन भन्ने मलाई पनि थाहा थियो है। कुनै प्रश्नहरू चाहिँ साइन्समा आधारित थियो भने सृष्टिको सुरुमा कसरी यो सृष्टि होइन अस्तित्वमा आयो है, सृष्टि साँच्ची नै त्यही बाइबलको बुझाइ हो कि होइन साइन्सले अर्कै तरिकाले व्याख्या गर्दछ।
उत्पत्तिको पुस्तकदेखि
अनि यस्ता यस्ता प्रश्नहरू त मानिसको उद्देश्य के हो, किन मानिस जन्मिएको छ, के त्यहाँ चाहिँ मानिसको चाहिँ मृत्यु पश्चात पनि जीवन छ कि छैन, यी सबै प्रश्नहरूको जवाब चाहिँ जब मैले यदि त्यो बाइबल बाहिर गएर पनि सोधेँ भने त्यो मण्डलीमा थिएन। अनि मैले जब इङ्ग्लिस जान्न सकेँ त्यसपछि मैले विभिन्न मानिसहरू, बाहिरी विज्ञहरूको पनि वार्तालापहरूलाई, उनीहरूले दिएका उत्तर र जवाफहरूलाई मैले चाहिँ भिडियोको माध्यमबाट सिक्दै होइन, अध्ययनका किताबहरूबाट हेर्दै सिक्दै सिक्दै गर्दा त्यसपछि चाहिँ म अझै आफ्नो विश्वासमा येशू किन मर्नुभयो है, उहाँको मृत्यु हामीसँग कसरी जोडिएको छ, यो सबै कुराहरूको रहस्यलाई मैले पछि वास्तवमा जान्न सकेँ।
पछि तपाईँ बाइबल कलेज पढिसकेपछि तपाईँले सत्यता बुझ्नुभयो बाइबल, र के लाग्छ तपाईँ बाइबल एकदम पूर्ण पुस्तक हो या अहिलेको समयमा अब अरू पनि छन् नि, जस्तै कुरानहरू छन्, बाइबल छ, तपाईँको हिन्दूको गीताहरू छ, यसमा तपाईँको औँलाउँदाखेरि एनालाइसिस गर्दाखेरि सत्य केमा छ?
अब मलाई एकदमै छोटो रूपमा अहिले उत्तर दिने हो भने बाइबल मात्र त्यो पूर्ण पुस्तक हो जसले चाहिँ जीवनको सम्पूर्ण यथार्थको जवाफ दिइसकेको छ, ओझेलमा राखेको छैन। त्यो जवाफ भनेको के हो त? जस्तै तपाईँ र मलाई अब दुईटा बाटोहरूमा एकजना मानिस, एकजना पास्टरले चाहिँ उत्तर यसरी दिनुभएको थियो कि एउटा उदाहरणको तौरमा चाहिँ अब तपाईँ र म चाहिँ कुनै पनि एउटा बाटोमा हिँड्दैछौँ भने अब त्यो बाटो चाहिँ दुई भागमा विभाजित भयो। अनि एउटा बाटोले भन्दछ कि है यो बाटो कहाँ जान्छ थाहा छैन, अब विभाजन हुने एउटा बाटोले देखाउँदछ। अर्को बाटोले के भन्दछ भने ल यहाँबाट जा त चाहिँ निष्कर्षमा पुग्छस् होइन, त चाहिँ गन्तव्यमा पुग्छस्। त्यसैले बाइबल चाहिँ त्यो पूर्ण पुस्तक किन हो त भनेर भन्दै गर्दा जसले मानिसको जीवनको वास्तवमै सम्पूर्ण हामीहरूको जिज्ञासाहरूको उत्तर दिएको छ कि मानिस मरेपछि ऊ केवल फेरि त्यो चाहिँ रिइन्कार्नेसन है, ऊ चाहिँ फेरि पूर्ण जन्म लिने भन्ने ओझेलको उसको उत्तर छैन कि पक्का ऊ चाहिँ के हुनेछ, पुनरुत्थान हुनेछ। ऊ चाहिँ केबाट, मृत्युबाट फेरि पूर्ण भई ऊ चाहिँ जीवित हुनेछ, बौरी उठ्नेछ। अनि त्यसको सम्पूर्ण उदाहरण चाहिँ एउटा काल्पनिक होइन वचनमा मात्र सीमित नभएर स्वयं प्रभु येशूले आफ्नो जीवनबाट, आफ्नो शरीरको जीवनबाट हामीहरूलाई देखाइसक्नु भएको छ र इतिहासले यी सबै कुराहरूलाई पूर्ण तरिकाले प्रमाणित गर्छ। न मात्र बाइबली इतिहास तर बाहिरी इतिहास होइन, रोमन इतिहासले, ग्रिक इतिहासका मानिसहरूले, सेकुलर राइटरहरूले सुद्धा समेत येशू ख्रीष्टको पुनरुत्थान सत्य घटना हो भनेर भन्नुहुन्छ।
अब कतिपय अब बाहिरको मान्छेले अब हाम्रो बाइबललाई हेर्दाखेरि अहिले त सबै मान्छेले सुनेको छ नि त बाइबल भनेर। अनि यसमा चाहिँ एउटा तपाईँले एउटा प्रस्ट्याउनु पऱ्यो कि तपाईँलाई यो त्रिएक परमेश्वरको भनिन्छ नि होइन, जस्तै पिता पुत्र पवित्र आत्मा, र यो कुरालाई चाहिँ मानिसहरूले धेरै के भन्छ त अल्मल्य ल्याउने कुराहरू हो कि यसमा बाइबलले र हजुरको त्यो अध्ययनले के बताउँदछ?
बाइबलको अध्ययनद्वारा त्रिएक परमेश्वर चाहिँ धेरै मानिसहरूको निम्ति एकदमै जटिल विषय रहेको छ र साथसाथै त्यही प्रश्नद्वारा धेरैचोटि मुस्लिम होइन मुस्लिम विश्वासमा रहेका व्यक्तिहरूले क्रिस्चियनहरूलाई सधैँ प्रश्न र उहाँहरूले आक्रमण गर्ने गर्नुहुँदछ। तिमीहरू पनि एउटा प्रभुमा विश्वास गर्दैनौ तर तिमीहरू तिनवटा प्रभुमा तिमीहरू विश्वास गर्छौ भनेर उनीहरूले सधैँ आक्रमण गर्छन्। तर यसलाई बुझ्दै गर्दा हामीहरूले चाहिँ दुईवटा कुरा हामीले जान्न जरुरी छ। दुईवटा कुरा के भन्दै गर्दा जसरी मानिसमा पनि त्यो दुईवटा कुरा एउटा गुणहरू छन्, एउटा चाहिँ व्यक्तित्वको गुण, त्यसलाई चाहिँ हामी के देख्न सक्छौँ त्यो व्यक्तित्वको गुण, र अर्को चाहिँ हामी के देख्न सक्दछौँ त्यो मानवीय एउटा स्वभाव र होइन त्यो नेचर हामीले पाउँदछौँ।
मानवीय स्वभाव,
एउटा पर्सन र नेचर, ममा पनि त्यो व्यक्तित्व छ र त्यसमा फेरि मसँग एउटा स्वभाव छ है, जसलाई चाहिँ हामी नेचर भन्दछौँ। अनि हामी कुन प्राणी हौँ भनेर भन्दै गर्दा त्यो प्राणी, त्यो नेचर है, एसेन्स, त्यो बिङ, अर्को शब्दमा भन्दाखेरि प्राणी, हामी चाहिँ मानवीय प्राणी, त्यो बिङमा चाहिँ हामी मानवीय प्राणी हौँ भने व्यक्तित्वमा हामी चाहिँ म चाहिँ शिला, साइमन, नवीन, अनि हामीहरू चाहिँ फरक फरक के छौँ, व्यक्तित्व छौँ। अनि परमेश्वरमा पनि के छ त, उहाँको बिङ है, प्राणी चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ, ईश्वरीय प्राणी हुनुहुन्छ, एउटै हुनुहुन्छ है।
स्वभाव,
तर उहाँ चाहिँ व्यक्तित्वमा उहाँ चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा हुनुहुन्छ।
पवित्र आत्मा,
अब यसलाई पनि अझै विशेष गरी परमेश्वर चाहिँ आफैमा पूर्ण हुनुहुन्छ भन्ने बाइबलले बुझायो। यदि एउटै परमेश्वर हुनुहुन्छ भने एकल परमेश्वरले कसलाई प्रेम गर्नुभयो त? त्यसो भए परमेश्वर, एकल परमेश्वर प्रेममा पूर्ण हुनुहुन्छ भन्ने र हामीले एउटा तर्क बनाउँछौँ भने कसलाई प्रेम गर्नुभयो? उहाँले त फेरि मानिसलाई बनाउनु भयो। त्यसो भए परमेश्वर आफैमा पूर्ण हुनुहुन्न, उहाँ आधा अधुरो हुनुहुन्छ। त्यसो भए उहाँलाई त प्रेम गर्ने चाहियो। त्यसैले क्रिस्चियन विश्वास के हो त?
परमेश्वर एउटै प्राणी र तीनवटा व्यक्तित्वको प्रभु हुनुहुँदछ, पिता, पुत्र अनि पवित्र आत्मा। उहाँ तिनैवटा व्यक्तित्वमा चाहिँ उहाँ पूर्ण हुनुहुन्छ। एक अर्कालाई उहाँले यस्तो पूर्ण प्रेम गर्नुहुन्छ कि अनि त्यसैले हाम्रो ईश्वरलाई चाहिँ आफू बाहिर कुनै कुरामा पनि निर्भर हुनु पर्दैन। मानिसलाई जसरी निर्भर हुनुपर्छ, हाम्रो परमेश्वरलाई निर्भर हुनु पर्दैन। उहाँ चाहिँ आफैमा पूर्ण हुनुहुन्छ। त्यसैले यो त्रिएक परमेश्वरको अझै तपाईँ र मैले क्रिस्चियन विश्वासलाई हेऱ्यौँ भने झन् यसमा चाहिँ एकदमै मिठो बुझाइ छ कि जसले गर्दा हामी झन् ओ प्रभु त एउटै प्रभु छ भने चाहिँ कसलाई प्रेम हुने, त्यसमा यो प्रभु त पूर्ण छैन।
विस्तृत।
तर यो प्रभु चाहिँ त्रिएक परमेश्वर भनेको त्यो हो, उहाँ चाहिँ आफैमा एकदमै पूर्ण प्रभु हुनुहुँदछ। उहाँलाई प्रेमको कमी छैन। त्यसैले उहाँले मानिस बनाउनु भएको होइन। उहाँले मानिसलाई किन बनाउनु भयो भन्ने कुरा जब बाइबलमा हेर्छौँ भने उहाँलाई खाँचो भएको हुनाले होइन, तर उहाँ प्रेममा धनी भएको हुनाले उहाँले चाहिँ त्यो अनुग्रहको साथमा झन् उहाँ वृद्धि गर्ने प्रभु हुनुहुन्छ, जीवन फैलाउने प्रभु हुनुहुन्छ। त्यसको परोपकारिताले उहाँले चाहिँ मानिस बनाउनु भएको भनेर बाइबलले बताउँदछ।
र नयाँ करारमा आइसकेपछि येशू प्रभु आउनुभयो, मर्नुभयो। किन, के का लागि मर्नुभयो? के यो सत्य बाइबलमा लेखिएको छ?
यो चाहिँ प्रभु येशू हाम्रो निम्ति मारिनु, यसको लागि प्रभुको दुईटा गुण हामीले जान्न जरुरी छ, एकदमै महत्त्वपूर्ण। छोटो है, म धेरै कुराहरू यसको बारेमा कारणहरू ल्याउन सक्थेँ, तर दुईटा गुण हामीले एकदमै जान्न के जरुरी छ भने ईश्वर प्रेममा पूर्ण हुनुहुन्छ है। उहाँ प्रेममा, उहाँसँग कुनै खोट छैन। उहाँको प्रेम चाहिँ आधा अधुरो प्रेम होइन, मानिस जस्तो व्याख्या गर्ने होइन, मानिसको जस्तो प्रेम होइन। उहाँको प्रेम चाहिँ सबैको निम्ति, उहाँ चाहिँ प्रेममा पूर्ण हुनुहुन्छ। त्यसै गरी दोस्रो नेचर उहाँको के हो त, उहाँको प्रवृत्ति भनेको उहाँ चाहिँ साथसाथै न्यायमा पनि पूर्ण हुनुहुन्छ है, आधा अधुरो होइन। अनि यो प्रेममा र न्यायमा पूर्ण परमेश्वरको नेचरले के गर्दछ, उहाँलाई धर्मी बनाउँदछ। त्यसैले हामी त्यो प्रभु चाहिँ धर्मी, धर्मी भनेको शब्द इङ्ग्लिसमा राइचस भनेर भनिन्छ, त्यो राइट भन्ने शब्दबाट आउँछ। राइट भनेको के त, ठिक र सही। सामान हामी किन्न गयौँ, तराजुलाई जब हेर्छौँ भने हामीले त्यो सबै एउटै स्तरमा छ भने त्यो ठिक भयो भन्छ। त्यति कुरा हो राइचसनेस भनेको है, त्यति हो सही। अनि त्यसैले परमेश्वर प्रेममा चाहिँ उहाँ पूर्ण हुनुहुन्छ, त्यसै गरी उहाँ न्यायमा पनि पूर्ण हुनुहुन्छ है। अब मानिसले के गर्यो त, परमेश्वरको विरुद्धमा उसले पाप गर्यो। पापको ज्याला के हो त, मृत्यु। परमेश्वरले मानिसलाई के, यो प्रश्न पनि छ, किन उहाँ आफै मानिस भएर यहाँ आएर शरीरमा मर्नु पर्यो त? यो धेरैले किन उहाँले सामान्य रूपमा जसरी एउटा बाउले छोराले जति अन्याय गरे पनि छोरा होस् भनेर उहाँले क्षमा दिनुहुन्छ, किन ईश्वरले त्यस्तो गर्नु भएन?
क्षमा।
किन आफ्नो बलि उहाँले दिनु पर्यो त? यदि त्यस्तो परमेश्वरले गर्नुभएको भए उहाँको न्याय पुरा हुन्थेन, उहाँ न्याय देखिनुहुन्थेन, अनि त्यसैले उहाँ धर्मी पनि हुनुहुन्थेन है। अब उहाँले चाहिँ न्याय मात्र गर्नुभयो है, तिमीहरू पापी हौ, सबैजनाले बिराएका छौ भनेर उहाँले चाहिँ न्याय मात्र गर्नुभएको भए उहाँको प्रेम पूर्ण हुन्थेन। उहाँ खै त यो ईश्वरले त मलाई प्रेम गर्नु भएन। त्यसैले उहाँले के गर्नुभयो त, उहाँले आफ्नै पुत्र येशूको त्यो बलिदान चाहिँ क्रुस के हो त, त्यो क्रुसमा चाहिँ उहाँले आफ्नो पूर्ण प्रेम हामी अयोग्य पापीको लागि पनि देखाउनु भयो होइन, साथसाथै उहाँले न्यायलाई पनि पुरा गर्नुभयो। उहाँसँग अब खोट पनि भएन कि हामीले ए यो त अधर्मी परमेश्वर हुनुहुन्छ, ए उहाँ त धर्मी हुनुहुन्न भन्न हामीले अब कुनै ठाउँ र स्थान रहेन। त्यसैले त्यो येशू आज हाम्रो लागि मर्न, हामीहरूको प्रेमलाई पूर्ण पनि गर्न र साथसाथै हामीहरूको न्यायको प्रभु भनेर उहाँ चाहिँ पूर्ण हुन आउनुभएको।
र अब एउटा जस्तै अब येशू प्रभुलाई ग्रहण गरेपछि मुक्ति र उद्धार छ भनेर भनिन्छ नि होइन, धेरै किन चाहिँ अब कतिपय मान्छेहरूले जब सुसमाचार प्रचार गर्दाखेरि येशूमा मुक्ति र उद्धार छ भन्छ, र के हाम्रो बाइबलमा मात्रै येशू मुक्ति र उद्धार छ या अरूतिर जस्तै अरू पनि हामी जोड्न सक्छौँ नि, जस्तै अब हिन्दूमा मुस्लिममा यही कुरालाई कम्प्राइज गर्दाखेरि त्यसमा के मुक्ति छैन? हाम्रो इसाईमा मात्रै मुक्ति छ? के छ यसमा प्रश्न?
यसमा चाहिँ यही कुरा छ,
धेरैले
पापको ज्याला चाहिँ मानिसमा बाइबल अनुसार चाहिँ हामी के पाउँछौँ भने जब मानिसले ईश्वरको विरुद्धमा है, उहाँकै सृष्टिले उहाँकै विरुद्धमा जीवन जिउने निर्णय गर्यो। परमेश्वर आफै स्वयं जीवन हुनुहुन्छ, उहाँसँग टाढा हुनु भनेको मृत्यु हो। जीवनसँग टाढा हुने निर्णय गर्नु भनेको के हो त? त्यसको प्रतिफल नै आफसे आफ मृत्यु हो। त्यसैले मृत्यु किन हामीहरूको जीवनमा आयो त भनेर भन्दै गर्दा परमेश्वरसँग टाढा हुने निर्णय हामीले त्यो स्वतन्त्र इच्छाबाट गऱ्यौँ। अनि यो स्वतन्त्र इच्छा किन ईश्वरले राखिदिनु भयो भन्दै गर्दा परमेश्वरले हामीहरूलाई रोबोटिक पनि बनाउनु, यदि उहाँले चाहिँ स्वतन्त्र इच्छा नदिएको भए हामी चाहिँ रोबोटिक मान्छे हुन्थ्यौँ। रोबोटिक मान्छे भनेको के त? उसँग इमोसन हुँदैन, उसँग चाहिँ आफैले आफैलाई सेल्फ निर्णय गर्ने छनौट हुँदैन। त्यसैले हामी मानिस चाहिँ फरक छौँ। हामी परमेश्वरको स्वरूपमा किन हामी बनिएका छौँ भन्दै गर्दा हामी निर्णय गर्न सक्छौँ, हामीसँग स्वतन्त्र। अनि यो स्वतन्त्र इच्छा किन हामीहरूको जीवनमा दिएको छ भने ताकि प्रेम पूर्ण हुन सकोस्। प्रेम कहिले पनि दबाब र करकापले पूर्ण हुन सक्दैन। प्रेम पूर्ण हुने भनेको स्वतन्त्रतामा मात्र पूर्ण हुन सक्छ है। अनि त्यही प्रेम पूर्णताको सम्बन्ध ईश्वरले हामीसँग राख्न चाहेको हुनाले मानिसलाई स्वतन्त्रता दियो। त्यही स्वतन्त्रताको अर्थ अर्को के हो त? ऊ चाहिँ ईश्वरले भनेकै बाटोमा होइन, उसले ईश्वरले भनेकै नभनेको बाटोमा पनि हिँड्ने छनौट गर्न सक्छ। अनि जसले गर्दा पाप आयो है। अनि मानिसले आफ्नै इच्छाद्वारा जिउन खोजेको हुनाले यो पापको निम्ति के हो, के छ त यसको हल के हो त? बलिदान। त्यसैले मानिसले के गर्न सुरु गर्यो त? उसले आफ्नो पापको मुक्तिको निम्ति आफ्नो पापको स्वीकार जब उसले गरेर ईश्वर कहाँ जान्छ, उसले चाहिँ बलिका निम्ति हैन विभिन्न प्रकारका जनावरहरू लगेर उसले बलि चढाउन गइरहेको थियो। त्यो बलि चाहिँ पूर्ण थिएन। अनि त्यसको निम्ति निष्खोट हैन बलि चाहिएको थियो, जसको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो र पापको सम्पूर्ण चुकाउनु पर्ने मूल्य चाहिँ र त्यो समाधान चाहिँ केवल हामी येशूमा मात्र भेटाउँछौँ र क्रिस्चियन विश्वासमा मात्र भेटाउँछौँ। त्यसैले त्यहाँ मात्र हामीले मुक्ति र उद्धारको कुरालाई पूर्ण भएको पाउँदछौँ।
एउटा जस्तै हुन्छ नि, जस्तै येशू प्रभु आइसकेपछि अन्धलाई आँखा होइन, बहिरालाई सुन्ने कान अनि मुर्दाहरू पनि बितेका कुराहरू हामी सुन्न पाउँछौँ। र तपाईँको जीवनमा यो कुराहरूले केही गरेको छ एउटा अविस्मरणीय क्षणहरू तपाईँको सेवकाईमा अहिलेको दौरानमा के यस्ता कुराहरू तपाईँले अनुभव गर्नुभएको छ?
साँच्ची नै येशूको जब उहाँले चाहिँ आफ्नो पृथ्वीको सेवाकाईको क्रममा उहाँ चाहिँ पृथ्वीमा आउनुभयो मानव रूप लिएर, उहाँले भन्नुभयो, उहाँले धेरै प्रचार गरिएको विषय भनेको स्वर्गको राज्यको बारेमा। त्यसैले जब उहाँ चाहिँ स्वर्गको राज्यको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँले केवल शब्दमा र बोलीमा मात्र त्यो स्वर्गको राज्यको बारेमा उहाँले प्रचार गर्नु भएन, तर उहाँको काम र उहाँको शक्तिका कार्यहरूद्वारा साँच्चै नै स्वर्गको राज्य आज पृथ्वीमा आएको छ। त्यसैले त्यो सम्पूर्ण कुरालाई प्रमाणित उहाँले बोलिरहेका कुरालाई केले गरिरहेको थियो त? उहाँले चङ्गाई गर्नुभयो, उहाँले मृतकलाई जीवित पार्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले 5000 जनालाई खुवाउनु भयो, उहाँले कुष्ठरोगीलाई निको पार्नुभयो। अनि यी आश्चर्य कर्महरू साँच्ची नै आज मेरो शक्तिले हुने होइन, तर मैले विश्वास गरेको येशू ख्रीष्ट, उहाँको नाउँ र उहाँको सामर्थ्य र अधिकारमा चाहिँ हुँदछ।
र तपाईँको जीवनमा यस्तो केही क्षणहरू छ जस्तै तपाईँको कहीँ प्रोग्राममा जाँदाखेरि तपाईँको प्रार्थनाद्वारा कोही चङ्गाइ भएको केही त्यस्तो उदाहरणहरू तपाईँको जीवनमा आइपरेको छ?
एकदमै धेरैचोटि जब म सङ्गतिहरूमा जान्छु अनि विभिन्न प्रकारका भूतात्मा लागेका मानिसहरू त्यहाँ त्यो सङ्गतिमा पछि प्रकट हुँदछन् है। हामी जब त्यो आराधनाको समयमा जाँदछौँ अनि हालै म अगाडिको एउटा चर्चमा पनि गएको थिएँ, त्यहाँ एकजना दिदीलाई भूतले भन्दै थियो कि हामी 10 जना छौँ भूत है, शरीरमा 10 जना भूत छौँ भनेर।
शरीर एकजना, शरीर एकजना तर
म यो यसको जीवन चाहिँ पूर्ण तरिकाले खत्तम भएको चाहन्छु, म यसलाई चाहिँ नष्ट भएको हेर्न चाहन्छु। अनि त्यसैले त्यो भूतात्मा बोलेको र त्यो भूतात्माको निम्ति हामीले प्रार्थना गऱ्यौँ, त्यहाँ छुटकाराको कामको निम्ति। अनि यसै गरी त्यति मात्र नभएर एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई हस्पिटलको उहाँ अपरेसनको समयमा हुनुहुन्थ्यो र उहाँ पनि प्रभु येशूमा धेरै होइन एक्साइटेड, एकदमै उत्साहित विश्वासी भएको हुनाले उहाँले मलाई पनि एकचोटि आएर भाइ प्रार्थना गरिदिनुहोस् भन्नुभयो। यो मेरो उपस्थितिले त होइन, मैले फेरि त्यहाँ प्रार्थना गर्दै गर्दा येशू ख्रीष्टको नाउँ र उहाँको सामर्थ्यले उहाँलाई पनि अर्को दिन भन्नुहुन्छ म निको भएँ, झन् छिटो मलाई चङ्गाइ भयो भनेर भन्दै हुनुहुन्थ्यो।
यस, र अब हाम्रो जाने क्रममा होइन, यदि मेरो च्यानलमा हेर्नुहुने मेरा साथीभाइ सङ्गीहरू जति पनि छन् हाम्रो युट्युबमा हेर्नुहुने उहाँहरूलाई तपाईँले छोटो सन्देश के दिन चाहनुहुन्छ?
म सबै हामीहरूका युट्युबमा यस भिडियोलाई फलो गर्ने हामीहरूका जनहरूलाई र के भन्न चाहन्छु भने विशेष गरी साँच्चै नै हामीहरूको जीवन चाहिँ एउटा कुनै टुङ्गो बिना यो संसारमा छैन। धेरै अर्थपूर्ण जीवन हामीले पाएका छौँ। जबसम्म हामी त्यो अर्थपूर्ण प्रभुलाई पाउँदैन जसले हामीलाई त्यो उद्देश्यद्वारा सृष्टि गर्नुभएको छ। अनि हामीले जिएको जीवनको कुनै पनि ढङ्ग चाहिँ पूर्ण हुन सक्दैन यदि हामीले त्यो येशू ख्रीष्टलाई आफ्नो जीवनमा पाएका छैनौँ भने। न मात्र उहाँले हामीहरूलाई मृत्युबाट फेरि होइन अनन्त जीवन दिने, फेरि पूर्ण जीवन दिने उहाँले त्यो मात्र इनाम होइन, तर हामी जीवित रहँदै पनि उहाँले हामीलाई पूर्णताको जीवन दिनुहुन्छ। यो जीवन कष्टदायी छ, यो जीवन हामीहरूको निम्ति क्षणभरको छ, यो जीवन एकदमै कमजोर छ। तर यो जीवन चाहिँ यी सबै कुराहरूमा चाहिँ यदि येशूमा छौँ भने यी सबै कष्ट र कमजोर र यो क्षणभरको जीवनको पूर्ण उद्देश्य छ भन्ने कुरा हामीहरूले येशूबाट पाउन सक्छौँ र हामी धेरै उत्साह र खुसीका साथ जिउन सक्छौँ। त्यसैले येशू ख्रीष्टलाई हामीले पाउन जरुर छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, छोटो इन्टरभ्यू स्वीकार्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र नयाँ वर्षको धेरै धेरै शुभकामना हजुर र हजुरको परिवारलाई, समस्त परिवारलाई धेरै धेरै धन्यवाद छ। हुन्छ,
धन्यवाद। जय मसीह।